दमकबाट उत्तरतर्फ बेलडाँगी जाने सडक अहिले निर्माणाधीन छ, तर यो निर्माणाधीन काम असार अघिसम्म हुनुपर्ने हो। असारमै काम सक्ने सम्झौता भए पनि ठेकेदार कम्पनीले समयमा काम नसक्दा यो सडकले अनेकौं जोखिम बढाइरहेको छ। सडकको दुवै किनारमा खनेर बीचमा डिल सहितको सडक अलपत्र पारिएपछि सडक जोखिमयुक्त बनेको हो। असार मसान्तसम्म काम सक्ने गरी निर्माण कम्पनीले ठेक्का लिएको दमकको बेलडाँगी रोड अन्तर्गत पर्ने रामचोकदेखि बेलडाँगीसम्मको सडकको काम साउनको दोस्रो हप्ता सुरु भइसक्दा पनि सम्पन्न हुन सकेको छैन। दमकको बेलडाँगी हुँदै इलाम, पाँचथर र ताप्लेजुङसम्म जाने गाडी समेत कुद्ने यो सडक निकै व्यस्त छ। यो सडकलाई फराकिलो बनाउने भन्दै निर्माण कार्य थालिएको भए पनि यसले समयमा सम्पन्नता नपाउँदा दुर्घटनाको पासो बनिरहेको छ। यहाँ ड्रेनको लागि खनिएको ठाउँमा ड्रेनको निर्माण कार्य ढिलो हुँदा सडक किनारमा रहेका बिजुलीका पोलहरू ढल्न थालेका छन्। यसरी पोल लडेर घरमा लाग्दा आफ्नो ज्यान जोगाउन पनि गाह्रो भएको बताउनुहुन्छ दमक 2 की स्थानीय कञ्चन लिम्बू।
यस्तो गरेर यो अधिकल्चो गरेर छोडिदिएको छ। यो के गरेको हो? हामीलाई यहाँनिर करेन्ट हुनु भने हामी यहाँनिर 3-4 घर सबै जान्थ्यौँ, हामीहरू सखाप हुन्थ्यौँ। अब यो बाटो यो सडक विभागकोले के गरेको हो यो? अब यो सबले हेरिदिनु पर्ने सरकारले पनि होइन। 3 दिन कि 5 दिन भयो यहाँ नगरेको, छोडेर गएको छ। यहाँनिर केही गरेको छैन। यहाँ बाटो छैन, यहाँ बाइकहरू छिराउने बाटो छैन। लगातार गरिदिएको भए होइन राम्रो हुन्थ्यो। अब केही गरिदिएको छैन यहाँनिर। अब यहाँनिर जस्तै त्यत्तिकै पोल खनेर नछोडेको भए यो लड्ने पनि थिएन, हाम्रो घर किचाउने पनि थिएन। आधी आधी कल्चर लगेर बनाएर छोडिदिएको छ। कुखुराको खोरले मात्रै थामेको हो, नभए कच्चा कुचुक जान्थ्यो हाम्रो घर त। नानीहरू सबै सोत्तर हुन्थ्यो यहाँनिर। हामी मात्रै पर गएको थियौँ होइन, नानीहरू सबै यहीँनिर थियो, बुहारीहरू नानीहरू यहीँनिर थियो होइन। सबै आधी कल्चर बनाएर के गरेको यो? यस्तो यो छैन, आधी कल्चरमा छोडिदिएको छ। पोल खनेर आधी आधी बिचमा त्यो उ बनाएर छोडिदिएको छ।
यही सडक अलपत्र पारिँदा त्यसले दिएको शास्ति सम्झँदै उहाँ भन्नुहुन्छ, फराकिलो बनाउने भन्दै निर्माण कार्य थालिएको बेलडाँगी सडकमा अहिले पैदल हिँड्न पनि असहज छ। सामान्य वर्षा भयो भने बाटो चिप्लो हुन्छ, सवारी साधन चलाउने गाह्रो, पानी नपरेर घाम लाग्यो र हावा चल्यो भने सडकको धुलो घरको भान्सा कोठासम्मै पुग्छ। यसरी अलपत्र पारिएको सडकले शास्ति दिइरहेको अर्को स्थानीयवासी सुकुमारी खड्का दुखेसो सुनाउनुहुन्छ।
असर त हामीलाई धेरै असर छ। बाटो पनि साँघुरो छ एक त होइन, एक त अब घरको छेउमै पऱ्यो, यस्तो बनाएर छोडिदिएको छ। अब पोलहरू लडेर घरमाथि पुरा भइरहेको थियो। यो र पल्लो घर थिएन भने चाहिँ यहाँ हामीलाई धेरै नै गाह्रो भइसकेको थियो। यो घर दुईवटा घरले थामेको थियो। यहाँको त दिदीहरूको घर एकदम सानो भएकोले गर्दा पनि होइन अलिक धेरै नै गाह्रो थियो। अब बाटो यस्तो बनाएर छोडिदिएको छ, हाम्रो गाडीहरू प्रायः यहाँ बाहिरै हुन्छ, अटोहरू सबै यहाँ बाहिर हुन्छन्। बाहिर भएकोले गर्दाखेरि अब हिँड्नु पनि गाह्रो भयो क्या, हिँड्नु पनि गाह्रो भयो। एक त बाटो पनि साँघुरो भयो, यो बाटोमा पैदल हिँड्नु पनि अलि नसकिने भयो। अब यहाँको ठेकदारहरू कहाँ जानुभएको छ के भएको छ थाहा छैन। हामीले सुन्नमा आउँदा चाहिँ खोइ भाग्नु पऱ्यो भनेर सुनिन्छ, अब भाग्नु भएको छ कि कहाँ जानुभएको छ थाहा छैन। यो चाहिँ अलिक छिटो छिटो गर्दै हुन्थ्यो। घर अगाडि यस्तो छ होइन, बालबच्चा मसिनो छ, समस्या छ। अब यो चाहिँ कहाँ गएर के गरेर भन्नुपर्ने चाहिँ मलाई थाहा भएन। यो चाहिँ भरिसक छिटो गर्दै राम्रो गर्दै हुन्थ्यो भन्ने छ। अझै पोलहरू पनि सार्नु बाँकी छ अरे यता दुई चार ठाउँ, कतिवटा त पोल पनि सार्नु भएको छैन उहाँहरूले। अब कसरी सार्ने हो के गर्ने हो यो त उहाँहरूले जान्नुपर्ने कुरा हो। बाटो एकदम अति नै साँघुरो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यति गाडी राख्नु पर्दा यति छ, यति जग्गामा हिँड्नु पर्दाखेरि हिँड्नु पनि डर मर्दैछ। अलिकति हिँड्यो भने पछाडि गाडी आउँदैछ भने ब्याक सर्नुपर्ने हुन्छ, उभिनुपर्ने हुन्छ, बच्चाहरू खुर्र कुदेर जान्छ, कतिखेर के हुन्छ केही थाहा छैन।
यहाँ 24 घण्टा सवारी साधन चल्ने गर्छ, तर यो सडकमा अहिले भने सवारी साधन चलाइरहँदा निकै जोखिमको सामना गर्नु परेको यही सडक भएर अटो रिक्सा कुदाइरहनु भएका जीवन लिम्बूले आफ्नो शास्ति सुनाउनुहुन्छ।
विषयमा त अब बाटो त लथालिङ्गै पारेर अब यस्तो अवस्था त सबैले देखिरहेछ होइन। यो बाटोले जोखिमपूर्ण कुरा त गाडीलाई विशेष गरेर जोखिम हुन्छ अब हिँड्नेलाई। अब हामीलाई यहाँ पार्किङ पनि छैन। यो बाटोको ठेकदार त को हो त्यो पनि थाहा छैन नि त हामीलाई त। यो बाटो चाहिँ अलिक चाँडै बनेदेखि चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने सबै सवारी साधन चलाउनेहरूलाई त त्यही हो होइन।
यसअघि यो काम असार मसान्तसम्म सक्ने सम्झौता भएको थियो, तर अहिले यसमा बजेट समेत थप्दै निर्माण सम्पन्नताको म्याद पनि थपिएको छ। दमक नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष प्रजापति सापकोटा यहाँ काम गर्ने सम्झौता पनि ढिलो भएको र अहिलेको बजार मूल्य अनुसार कामको लागत पनि बढेको हुनाले 2 करोड बजेट थप गर्दै मङ्सिरसम्म काम सक्ने नयाँ सम्झौता भएको उहाँले जानकारी दिनुभयो।
हाम्रो दमकको सडकले चाहिँ यसलाई ठेक्का लगाएर यो काम भइराखेको छ अहिले। यो चाहिँ अलिक अत्यन्त ढिलो, यो बिचमा पहिलो कालमा यो चाहिँ सडकमा यो बजेट लाउने भनेर बजेट विनियोजन भएको होइन। यो बिचमा हामीले पुसदेखि यता पहल कदमी गरेर पुसभन्दा यतै यो बजेटलाई चाहिँ विनियोजित रकम र माथिबाट छुट्याएर अनि यहाँबाट ठेक्का प्रक्रियामा ल्याउँदा लगभग चैततिर पुगिसकेको थियो। अनि काम गर्न सुरु गर्दै अलिकति ढिलो सुरु भयो। बर्खाको टाइम काम गर्दा गर्दै अलिकति समय रह्यो र तथापि फेरि पनि 2 करोड यसलाई सक्नको लागि अरू पनि हाम्रो त उता बाँकी रहेको हुँदा फेरि 2 करोड अरू थप भएर यसलाई चाहिँ बजेट चाहिँ थप पनि भएको र म्याद पनि थप भएको हुँदा यो सुचारू भइरहेको छ र यो काम असार मसान्तमा सक्ने भनिए तापनि यो चाहिँ अझ 3 महिनासम्ममा अब मङ्सिरसम्ममा सक्ने यसलाई चाहिँ वातावरण बनेको छ र यो भटाभट काम गरिराख्नु भएको छ।
पहिला सम्झौता अनुसारकै बजेट र समयमा काम गर्न सक्ने भनेर ठेक्का लिने अनि विभिन्न कारण देखाएर समय अवधि थप्ने र बजेट समेत बढाउनाले निर्माण कम्पनी र राज्य संयन्त्र दुवै पक्षको इमान्दारितामा नागरिकले शङ्का गर्न थालेका छन्। विकासका नाममा हुन सक्ने यस खाले विकृतिको अन्त्यका लागि स्थानीयवासीले माग गरेका छन्।